Hey guys, welcome back to my channel Arun Guni Vines. So I am back with the prank call video अनि आज मैले प्र्याङ्क गरेको छु Rohit Maharjan from Rising Star Nepal. धेरैको रिक्वेस्टमा कमेन्ट बक्समा पढेको थिएँ मैले, सबैजनाले Rising Star Nepal, Rising Star Nepal भन्दै थिएँ होइन, त्यसैले मैले रोहितलाई प्र्याङ्क गरेँ। अनि उसलाई प्र्याङ्क गर्न एकदमै इम्पोसिबल थियो किनकि उसले मेरो सबै भिडियोजहरू हेरेको थियो। अब मैले कसरी उसलाई प्र्याङ्क गरेँ यो भिडियो हेरेपछि हजुरहरूलाई थाहा भइहाल्छ। So without further delay let's get started.
Hello दोस्त, के छ यार?
Hello, के छ यार,
ठिकै छ यार। के हो, कति दिनपछि कल गरेँ त?
कहाँ छौ तिमी?
हँ?
कहाँ छौ तिमी?
म घरमा यार।
ए अनि सुटहरू के हुँदैछ?
के सुट गर्ने यार, अब इक्जाम आउनु लाग्छ, अलिक ग्याप हुन्छ जस्तो।
ए ओके, सुन न, मसँग तिमीसँग एउटा सानो कुरा हुन्थ्यो।
अँ भन न यार।
ए खासै त्यस्तो त होइन, जस अलिकति एउटा कुरा हुन्थ्यो तिमीसँग। अस्ति हामी इबिजामा के त भेट भएको थियो नि,
अँ।
अनि त्यही त, अनि लाइक 2-3 वर्षसम्म त हामी डान्स गरिरहेको थियो, त्यो त रमाइलो भयो नि
अँ यार, रमाइलो भयो यार, thank you यार, तिमी राम्रो होस्ट गर्यो है, हामीलाई राम्रै रिकगनाइज गरिदियो, त्यो पनि खुसी लाग्यो। Thank you.
होइन? त्यो सबै ठिक छ, तर सुन न, मलाई अलिकति त्यो एउटा सानो कुरामा चित्त बुझेन क्या।
के भयो रे?
ए तिमी लाइक अस्ति त्यो उसमा मेरो गर्लफ्रेन्डसँग पुरै डान्स गरिरहेको थियौ,
के को तिम्रो भनेको छैन त्यो गर्लफ्रेन्ड।
त्यही त मैले तिमीलाई भनेको थिइनँ। अनि अब तिमीले अब को सोच्यौ, अब साथी सोच्यौ होला, अब तिमी पुरै मस्त डान्स दिइरहेको थियौ होइन, लाइक म त त्यति बेला त केही पनि लागेको थिएन। पछि आइसकेपछि फेरि तिमीले कुरा गर्न थाल्यो कि उसले, अनि अलिकति क्या मुड अफ भयो कि मेरो।
एक मिनट, म कोसँग डान्स गरेको थिएँ? म सायद रुमन दाईहरूसँग थिएँ त्यसो।
होइन होइन, तिमी चाहनासँग डान्स गरिरहेको थियौ नि,
अँ।
रेड कलरको ड्रेस लगाउने कि त,
अँ। अँ थाहा भयो, मलाई नाम थाहा भयो।
ऊ मेरो गर्लफ्रेन्ड हो कि
अनि पहिले किन भनेको त तिम्रो गर्लफ्रेन्डहरू तिम्रो थाहा भयो नि।
होइन? अब त्यो त लाइक सिक्रेट हुन्छ नि त, कति कुराहरू त पर्सनल हुन्छ नि त, मैले अब सबैलाई भन्दै हिँड्ने कुरा त आउँदैन नि त।
अनि फर्स्ट अफ अल लिसन, होइन, मैले त्यस्तो डान्स त्यस्तो गरेँ, अब तिमीले पनि त तिमी अञ्जलीसँग जसरी नाचिरहेको थियो, अनि त्यसपछि I just like हुन्छ नि।
होइन त्यो होइन, अञ्जलीसँग डान्स गर्नु फरक छ, लाइक ऊ त मेरो साथी हो, लाइक तिमीले त अब नचिने पनि हुन्छ नि, दुईजना लाइक क्लोज भएर डान्स गर्न थाल्यो, ल त्यो बेला त ठिकै थियो, मैले लाइक नर्मली लिएँ होइन, ठिक छ, लाइक त्यस्तो ऊ होइन, किनकि नर्मली लिएँ मैले पनि, अब उसँग डान्स गरिरहेको थियो तिमीले, त्यो ठुलो कुरो होइन।
यो
तर पछि आइसकेपछि पनि तिम्रै कुरा गरिरहेको थियो कि उसले, अहिले पनि तिम्रै कुरा मात्रै गर्छ, अनि मैले लास्ट पारा त थिएँ क्या।
होइन, फर्स्ट एक मिनट, फर्स्ट होइन, म त्यसरी क्लोज केही डान्स गरेको थिइनँ होइन, जस्ट मैले चाहिँ त्यहाँनिर जस्ट हुन्छ नि, अब त्यो फ्रेन्डली डान्स थियो, क्लोज कस्तो क्लोज हुन्छ नि अब।
होइन फ्रेन्डली डान्स उसले के सोच्यो, अब लाइक तिम्रो तर्फबाट के आयो होला त न उसले त्यस्तो सोच्यो, लाइक
फर्स्टली होइन, अब ब्रो हेर है, मलाई थाहा थिएन, अब I'm sorry, ऊ तिम्रो गर्लफ्रेन्ड हो भनेर होइन। अब पछि मलाई पनि रिक्वेस्ट पठाएको थियो, मैले एक्सेप्ट गरेको थिएँ, हामी बिच कुरा पनि भएको, त्यस्तो चाहिँ केही भनेको छैन मलाई होइन। अब तिमीलाई के भनेर थाहा छैन, त्यही पनि मलाई त्यो तिम्रो गर्लफ्रेन्ड भनेर पनि थाहा थिएन होइन। अनि हेर, अब म सिरियसली भन्दा होइन, मैले अब त्यसरी चाहिँ डान्स गरेको थिइनँ, नर्मल्ली तिमीलाई देखाउनलाई गरेको थिएँ, त्यति हो। त्यो पछि पनि म अब हुन्छ नि, म जतिसम्म अब सम्झिरहेको छु त्यतिसम्म त मैले जे गरेको छु थाहा छ।
होइन तिम्रो तर्फबाट पक्कै होइन हुन्छ नि, लाइक अनि पछि पनि अब तिमीले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेर अनि पुरै उसँग अब बोल्न थालेपछि च्याट गर्न थालेपछि उसलाई पनि त के भयो, तिमीले के कुरा गर्यो होला नि त उसँग त्यस्तै टाइपको, न त तिम्रो कुरा गरिरहन्छ कि लाइक बेला बेलामा तिम्रो कुरा निकालिदिइरहन्छ। अनि म त लाइक हुन्छ नि होइन, हामी बिचको रिलेसन ठिक थियो होइन, हामीले भिडियोहरू पनि गऱ्यो, कोलाबोरेसनहरू पनि गऱ्यो, युट्युबमा भिडियोहरू पनि राम्रो गयो, त्यो ठिक छ, लाइक आफ्नो ठाउँमा हाम्रो रिलेसन ठिक थियो।
ए
तर अलिकति यहाँ आइपुगेपछि चाहिँ तिमीलाई थाहा नभएर होला होइन, सायद ऊ मेरो गर्लफ्रेन्ड हो भनेर, तर के भन्नु क्या म अब
अब हेर, अब के भन्ने, अब I'm sorry त्यस्तो होइन, अब तिमीलाई त्यति नै दुःख दिएको भने, बट
होइन, सरीको कुरा होइन, सरीको कुरा होइन, त्यो लाइक कस्तो त्यो एकचोटि रिस उठेको, लास्टै रिस उठेको मलाई हुन्छ नि।
होइन,
तिमीले जस्तै भए पनि लाइक मसँग उसले मैले जस्तै पनि मेरो साथी भनेर चिनाएको थिएँ नि त तिमीलाई, लाइक भने मतलब मेरो गर्लफ्रेन्ड भनेर मैले तिमीलाई नभने पनि साथी भनेर चिनाएको थिएँ, तिमीले अब फ्रेन्ड रिक्वेस्ट उसले पठायो भन्दैमा एक्सेप्ट गरेर त्यो लाइक उसको मेसेज आयो भन्दैमा तिमीले रिप्लाई गरेर बोल्नु पनि त्यो जरुरत त थिएन होइन।
किनकि त्यति बेला ऊ फ्रेन्डली भइरहेको थियो, सो that हुन्छ नि, उसले के भनेको थियो भन्दाखेरि ओके ठिक छ, हामी पछि पनि कुरा गर्नु भनेको थियो। अनि मैले चाहिँ हुन्छ नि बिङ जेन्युन होइन, अब ठिकै छ नि त, किन नराम्रो भइदिनु भनेर चाहिँ अब रिक्वेस्ट एक्सेप्ट गरेको। फर्स्टली मलाई भर्खर थाहा भयो त्यो तिम्रो गर्लफ्रेन्ड, भर्खरै थाहा भयो क्या ब्रो, मात्रै मलाई भन्दा अगाडि थाहा पनि थिएन। अनि मात्रै मलाई तिमी भन्थ्यौ अनि म एक्सेप्ट नै गरिदिन्छु, तिमीले के कुरा गर्नु पर्थ्यो मलाई यो बारेमा होइन। अब कस्तो तिमी अब कस्तो
होइन, मलाई अब त्यो किन होइन, म त सायद खोइ अब त्यो हामी लाइक हामी जसरी ऊ अब त्यो ऊ गरिरहेको थियो, मैले लिएर भनेपछि सायद म त तिमीलाई थाहा थियो जस्तो लागिरहेछ होइन।
सबै कुरा हेर, फर्स्टली हामी त्यसरी केही डान्स गरेको थियौँ। अब तिम्रो मैले मेरो बारेमा के भन्ने होला, ऊ गरेर म कहिले त्यस्तो गर्दिनँ यार कोहीसँग, तिमी कस्तो हावा कुरा गरेर क्या, तिमी मलाई चिनेको थिएनौ।
होइन, मैले तिमीलाई चिनेको थिएँ होइन, लाइक चिनेको त हेर दोस्त, अब तिमीलाई मैले पहिला त एकदम राम्रो सोच्थेँ, लाइक तिमी मान्छे एकदम ठिक छौ भन्ने लाग्थ्यो, तर अहिले किन कि मलाई त एकचोटि उसको केसमा आउने बित्तिकै मेरो त्यो मैले पारै लुज गरेँ क्या म त।
हेर ब्रो होइन, तिमीले होइन के बोलिरहेको त्यो सोचेर बोल होइन, यहाँ रेस्पेक्ट गर्ने कुरा आउँछ होइन, I respect you होइन। अनि त्यसपछि त्यो तिम्रो गर्लफ्रेन्ड हो भने थाहा थिएन मलाई। अनि फर्स्ट त्यति बेला पनि त्यो मोमेन्टमा पनि त्यस्तो मैले केही गरेको थिइनँ, just it was like friendly dance होइन, तिमीले अञ्जलीसँग यसरी डान्स गरेँ, सो I was like making त्यो थिङ त्यति बेला चाहिँ अब तिमी जेलस हुन्छ जस्तो म जस्ट अलिकति
होइन ल अञ्जलीसँग त डान्स गरेँ, अञ्जलीसँग मैले डान्स गरेँ, तर घर आएर त अञ्जलीसँग म च्याट गर्दिनँ नि त ब्रो।
मैले त्यही दिन घर आएर च्याट थोरै गरेँ र उसले त 2-3 दिनपछि रिक्वेस्ट पठायो, त्यसपछि एक्सेप्ट गरे, अनि त्यसपछि नर्मल कन्भर्सेसन केही पनि हाई हेलो सिद्धो त्यति हो कि पनि छैन कन्भर्सेसनमा पनि। अब ब्रो
त्यही त होइन, मैले तिमीलाई लाइक अघि अघि नै भन्न लाग्थेँ थिएँ, अगाडि नै एक दुई दिन अगाडि नै यसको बारेमा कुरा गर्न लाग्थेँ थिएँ, फेरि अब तिमी त्यो सुटको लागि बिजी थियो भने मैले यसको बारेमा कुरा गर्ने सोचेँ, तर अहिले पनि लाइक आज पनि उसँग भिडियो कल हुँदाखेरि ऊ तिम्रो कुरा गर्छ यार, अन्त मलाई त लाइक कस्तो ल्याङ के अब हुन्छ नि।
एक मिनट, मेरो बारेमा कस्तो कुरा गर्छ, मतलब मैले त बोलाइ पनि छैन राम्रोसँग, हाई हेलो हुँदैन थोरै न यार ब्रो यार कस्तो यार।
नै लाइक कस्तो त्यो अस्ति त्यो उसको डान्सको कुरा गरिरहन्छ इबिजामा रोहितसँग त कति डान्स गरेँ मैले, यहाँ त हुन्छ खालि तिम्रै कुरा मात्रै गरिरहने कि लाइक हुन्छ नि कस्तो। ल सो आफै सोच न, ल तिम्रो गर्लफ्रेन्ड छ अनि तिम्रो गर्लफ्रेन्डले ल तिम्रो आफ्नो ल तिम्रो बेस्ट फ्रेन्डको बारेमा खालि कुरा गरिरहन्छ भने तिमीलाई कस्तो हुन्छ क्या?
हेर ब्रो म बुझ्छु होइन, त्यो पाटो नराम्रो हो भनेर होइन, मलाई त्यस्तो लाग्छ, बट you should trust के यो गर्लफ्रेन्ड फर्स्ट होइन। अनि मबाट जुन
होइन ट्रस्टको कुरा होइन, म त ट्रस्ट त गर्लफ्रेन्डमा ट्रस्ट भयो भने अरूमा ट्रस्ट हुँदैन क्या मलाई त।
भन्नु खोजेको कि म चाहिँ के फरवर्ड हो र भने के म कस्तो हावा कुरा गरेर क्या ब्रो, सिरियसली
होइन ब्रो, अब त्यो जोक होइन, म लाइक कस्तो के भने यो लाइक मैले तिमीसँग यस्तो होला भनेर सोचेको थिइनँ, रिलेसन यसरी बिग्रेला तिमीसँग भनेर होइन।
कस्तो
युट्युबको रिलेसन एकदम बेस्ट थियो हाम्रो हेर।
एक मिनट, तिमी किन सिरियस भएर क्या, तिमीलाई थाहा छ त म कस्तो छु भनेर। म हेर म कस्तो त्यस्तो
होइन मैले तिमी कस्तो छ भनेर थाहा पाएँ कि, तर तिम्रो तर्फबाट जुन रेस्पोन्स उसको लागि आयो होला होइन, मलाई थाहा छैन के के रेस्पोन्स आयो, तर उसले लाइक अचानक यस्तो कुरा गर्छ मसँग, लाइक हुन्छ खालि तिम्रो मात्रै कुरा गर्छ भनेपछि त पक्कै पनि तिमीबाट त केही रेस्पोन्स आएको छ नि त उसलाई त।
हेर ब्रो मैले केही गरेको छैन होइन, म तिमीलाई के च्याट देखाइदिउँ कि हो हाम्रो बिचको कि के हो?
होइन त्यस्तो मलाई कन्भर्सेसनहरू यस्तो सेयर गरेको मन पर्दैन, म अरूको त्यो कन्भर्सेसन हेर्दा पनि हेर्दिनँ हेर होइन।
अब फर्स्ट त मैले त्यस्तो केही गरेको पनि छैन होइन,
अब के थाहा आउडाइन हो।
कस्तो आउँदैन हुनु मैले म किन गर्ने हो र म कोहीसँग नि त्यसरी कन्भर्सेसन
होइन तिमीलाई त मेरो गर्लफ्रेन्ड भन्ने थाहा थिएन, मेरो गर्लफ्रेन्ड भन्ने थाहा पाएको भए पो तिमीले मलाई बिट्रे गर्दैन थियो, के भन्दैन थियो होला। अब लाइक तिमीलाई त मेरो गर्लफ्रेन्ड भन्ने थाहा भएन, अनि त्यसपछि केटी हो, अनि त तिमी त बोल्यो होला नि त उसको रिप्लाई आएपछि।
अब केटी हो भन्ने पनि बोल्ने हुन्छ र। I think कस्तो अब म नि रिलेसनमा हुन सक्छु, तिमीलाई थोरै थाहा छ कि म केमा छु भनेर। अनि म के तिमी के अरे जो पायो त्यो केसमा बोल्छु होला नि यतिकै
होला, तिमी पनि रिलेसनमा होला, तर लाइक हेर रोहित होइन, लाइक तिम्रो तर्फबाट पक्कै पनि केही त आयो होला नि त रेस्पोन्स उसको लागि, जुनले गर्दाखेरि ऊ चाहिँ तिमीपट्टि एट्र्याक्ट भयो।
केही अब केही आएको छैन। हेर तिमी अब कस्तो अब यो कुरामा पनि अब ठुलो नबनाऊ हेर है।
होइन हेर मैले पहिले यस्तो ओभर रियाक्ट गरिदिन्थेँ होइन, म यस्तो ओभर रियाक्ट गरिदिन्थेँ, म आफ्नो उसमा बिजी छु, एक्जाम आएर त्यही माथि म आफ्नो एक्जाममा बिजी हुन्थेँ हेर होइन। तर लाइक एक दिन होइन दुई दिन होइन, लाइक भिडियो कल गरेपछि हुन्छ नि अब लाइक हामी नेक्स्ट उसले सोध्छ यार नेक्स्ट अब कहिले रोहितसँग कहिले भेट हुन्छ यहाँ त्यहाँदेखि यस्तो सोध्छ, अनि मेरो पारा तात्दैन भने आफै भन न।
हेर ब्रो एउटा कुरा भन्छु तिमीलाई, फर्स्ट त अब त्यो म बुझ्दिनँ होइन, तर तिमी पनि अलिक ओपन माइन्डेड हुनुपर्छ क्या यो कुरामा। अब कि हुन्छ नि कुराहरूलाई लाइटली लिने गरेर क्या, उसले नर्मली सोच होला। म तर मेरो तर्फबाट केही छैन है ब्रो, त्यस्तो भन्नु खोज्दैन होइन, तर कुराहरू लाइटली लिने गरेर क्या। तिमी अब जस्ट मैले भन्नु खोजेको कुरा अब जस्ट भन्न त नहुने, बट अलिक तिमी इन्सिक्योर फिल बढी गरे जस्तो फिल मलाई भइरहेको किनकि
होइन म इन्सेक्योर फिल त्यस्तो भएको होइन हेर होइन, मेरो सिचुएसनमा एकचोटि तिमी बसेर हेर होइन, मैले लाइक के के डिसिजन लिने तिमी आफै भन त, मैले के डिसिजन लिनु पऱ्यो।
कस्तो अब त्यो मेरो बारेमा कुरा गऱ्यो भने के तिमी अब आफ्नो रिलेसनै तोडिदिन्छौ त? हेर फर्स्टली त
होइन तिम्रो बारेमा कुरा गऱ्यो भनेर मात्रै होइन कि अति नै कुरा गर्छु कि अति नै कुरा गर्छु कि दोस्त, तिमीले बुझिरहेको छैनौ कि मैले भन्नु खोजेँ।
अब हेर अब त्यो त्यो कुरामा म के भन्नु त, अब उसले कुरा गरे हो त्यो। अब हेर फर्स्ट त अब खोइ थाहा छैन यार मलाई ब्रो, अब के भन्नु अब। तर
म पनि अब हेर दोस्त होइन, मैले अब लाइक कस्तो के भन्ने कि मैले त के यहाँनिर आइसकेपछि यो पोइन्टमा आइसकेपछि त मलाई त अब कस्तो फिल भइरहेको छ त्यो। मैले अब तिमीलाई यस्तो त्यतिसम्म भएर मैले कल गरेँ कि तिमीलाई, न त तिमीलाई अब यस्तो यो कुरामा म भन्दै भनिदिन्थेँ नि, जति जे भए पनि म तिमीलाई भन्दै भनिदिन्थेँ, तिमीसँग त्यस्तो राम्रो रिलेसन थियो, मैले यसरी यो ब्रेकै गर्नु थिइनँ क्या हाम्रो रिलेसन।
त्यसो यसो गरेँ क्या के अरे, अब हेर हामी बिच त्यो कुराले नेगेटिभिटी नहोस् होइन, अब आफ्नो गर्लफ्रेन्डसँग कुरा गर यो बारे कि मलाई खालि उसको बारेमा कुरा गरेर इरिटेट लागिसक्यो त्यस्तो भन, आफ्नो बारेबाट कन्फेस गर, अनि उसले बुझिहाल्छ नि अब।
होइन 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 दोस्त,
अनि त्यसपछि ऊ
होइन त्यस्तो होइन दोस्त होइन, लाइक मलाई थाहा छ होइन तिमीलाई, तिमी म रिलेसनमा हुन सक्छौ भन्यो तिमीले होइन, तर तिमी सिङ्गल छौ भने मलाई थाहा छ कि फेरि त्यो चाहिँ। हेर दोस्त, अब तिमी सिङ्गल छौ भने मलाई थाहा छ हेर होइन, तिमीले लाइक रिलेसनमा हुन पनि सक्छु म भन्यो, तर I know you're single होइन, सो लाइक म ब्रेकअप दिन्छु, उसलाई ब्रेकअप दिन्छु, गर्लफ्रेन्ड तिमी लग म्यान।
के जोक हो र भने कि अब म तिम्रो गर्लफ्रेन्ड लगो।
जो होइन लगाए होइन, लाइक लग्यो कि तिमी लाइक तिमीलाई पुरै मिस्टर स्टिल your girl पुरै बन्न मन छ भने लग्यो कि मेरो गर्ल लग तिमी
होइन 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 होइन, फर्स्ट त यदि त्यो तिम्रो गर्लफ्रेन्ड भन्ने थाहा भए भए म भाउजू भाउजू भनेर बोलाउँथ्यो होला होइन।
होइन। भाउजूको कुरा होइन, भाउजू भाउजू भन्नु मलाई भाउजू उडाइदिन्थ्यो तिमी अनि
त्यो माथि त्यो कस्तो भाउजू कहाँ भाउजू कस्तो हेर
लग यार तिमी लग
साइको कस्तो भाउजू उडाइदिने र अब
दोस्त। खुब प्र्याङ्क हुँदिन रे, खुब प्र्याङ्क हुँदिन रे
पागल पागल बनाइदिएर
रोहित म्यान।
मलाई लागेको थियो कि तिम्रो प्र्याङ्क गर्छु भनेर होइन।
आया खुब प्र्याङ्क हुँदिन रे, म त प्र्याङ्क गर्न खोज्दैन, म प्र्याङ्कै हुँदिन रे अझ।
होइन म अगस्त हेर म प्र्याङ्क भएको छैन क्या।
अझ प्र्याङ्क भएको छैन, आफूलाई बचाएर नि भाइ, सबले थाहा पाइसक्यो, हेर्ने जति सबले थाहा पाइसक्यो हेर रोहित होइन, तिमी कसरी प्र्याङ्क भइसक्यो भन्ने कुरा होइन, तिमीले फर्स्टमै I'm sorry भनेको थियो।
होइन हेर मलाई थाहा थियो तिम्रो प्र्याङ्क एक दिन गर्छु भनेर होइन, त्यही भएर मैले पनि तिमीलाई प्र्याङ्क गरिरहेको थिएँ ब्रो।
आया अझ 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 अब रिटर्न त गर्नु, कमब्याक त हान्नै पऱ्यो नि, के गर्नु, फसिसक्यो केटो होइन। अनि क्लियरली भनौँ तोरी, तिमी सिङ्गल छौ त म पनि सिङ्गल छु नि हावा, म सिङ्गल भने तिमीलाई राम्रै थाहा छ त, भएको भए त तिमीलाई भनिहाल्थेँ नि।
तिम्रो के अरे उसको नाम?
यहाँ चाहना त साथी हो नि भने, लाइक उसले पनि अब यो भिडियो हेरेपछि मैले भन्न त चाहनालाई भनेको थिएँ पहिले होइन, रोहितलाई प्र्याङ्क गर्छु भनेर, तर लाइक उसकै नेम लिएर गर्छु भनेको थिएँ नि, अहिले चाहनालाई सोधेर मात्रै यो भिडियो हाल्नुपर्छ फेरि।
ओके मतलब होइन म हेर अब
म हाँसुथेँ यार तिम्रो त्यो रियाक्सन देखेर क्या, केटी भगाएर लगाऊ भने त भाउजू भाउजू भन्छ अरे, भाउजू भगाइदिनु तिमी दिएको
कस्तो भाउजू लगाइदिन्छु नि, के देवर भाबीको भिडियो हो र यो भाउजू भगाउनु।
होइन। तिमीले त्यतिखेर बुझ्नु पर्ने कि अब मैले लाइक तिमी लग ल मेरो केटी तिमी लग मिस्टर स्टिल your girl बन भन्ने बित्तिकै तिमीले बुझ्नु पर्ने, तिमी नबुझ्दै राखेर।
अब के थाहा त तिमी पुरा साइको साइको कुरा गरेर थियो, अनि मलाई अब हुन्छ नि रिसमा भनेको थियो होला।
Okay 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 man, I am so sorry हेर होइन, अब लाइक यो साँच्चीकै यदि यस्तो लाइक के यस्तो केस हुने हो भने चाहिँ म केही गर्दिनँ, म बरु केटी छोड्छु साथी छोड्दिनँ कहिले पनि होइन। अनि रह्यो अर्को कुरा,
फर्स्टली कस्तो केस तिमी जनतालाई तिमी डाउन गरेर मैले त्यो दिन केही गरेको थिइनँ, त्यो पनि बुझाइदेऊ।
आया होइन होइन, मैले हल्का नोटिस गरेर तिमी म अञ्जलीसँग डान्स गरिरहेको थिएँ, तिमी पनि लाइक त्यो पार्टनर चेन्ज गरेर आयो, तिमी पनि डान्स गरिरहेको थियौ नि त। अनि मैले ठ्याक्कै एउटा के इस्यु आयो कि लाइक भनेको त यही इस्यु, अब किनकि तिमीलाई अरू कुरा त कुनै छँदै थिएन क्या प्र्याङ्क गर्न सक्ने, मैले भोइस चेन्ज गरेर त कुनै अप्सन नै थिएन हेर तिमीसँग प्र्याङ्क गर्ने, यो बाहेक कुनै अप्सन देखेन क्या मैले, त्यही भएर।
त्यही पनि अब त्यो दिन त्यस्तो नर्मल डान्सहरू म नि एकछिन त हुन्छ नि, अब उसले पनि मलाई मेसेज गरिरहेको थियो, अनि सायद अब तिम्रो रिलेसन होला, अनि मैले आफैलाई गिल्टी फिल भइरहेको थियो, अनि के बोलौँ बोलौँ भइरहेको थियो। अनि
हावा अनि त्यो दिन चिनेपछि त अनि उसले फ्रेन्ड रिक्वेस्टबाट नर्मली बोलिहाल्छ नि कस्तो।
के थाहा त अब तिमी त्यसरी भन्यौ, अनि मलाई म अनि जाने जाने बेला पनि कस्तो सिरियस वाला अनुहार परिरहेको थियो, अनि मैले त लागेन अब तिमी
त्यो मलाई टेन्सनले गर्दा नि भने रातिको 2 बजिसकेको थियो, अनि मलाई टेन्सन थियो घर जाने, अनि सिरियस भइहाल्छ नि अनुहार मेरो। ल यार दोस्त, लाइक तिमी चाहिँ हेर होइन, अब चाहिँ तिमीले नो भन्न पाउँदैन, तिमी खतरा प्र्याङ्क भयो होइन। अब तिमीले चाहिँ मेरो सब्सक्राइबरहरूलाई 2 शब्द भन्नुपर्ने हुन्छ।
के अरे त्यो च्यानलको नाम के थियो अरे? च्यानलको नाम के अरे?
हजुर।
ए अँ, सो गाइज एभ्रीवान होइन, म चाहिँ रोहित महर्जन राइजिङ स्टार नेपालबाट। Subscribe to our channel Rising Star Nepal.
ल मेरो सब्सक्राइबरको बारेमा भन्नु भने केटो त आफ्नै प्रमोसनमा पो लाग्यो।
भयो ब्रो? ओके, अरुण गुनीको कति तारिफ गर्नु, म तारिफ गरेर चाहिँ थाक्दिनँ। अनि उसले मलाई प्र्याङ्क कल गरेको होइन, जस्ट मैले चाहिँ उसलाई प्र्याङ्क गरेको हो मलाई।
No, he is lying, he is lying. No, he is lying, no, he is lying.
So everyone who is listening to his prank होइन, राम्रो गर्छ उसले एकदमै, अनि सब्सक्राइब टु हिम। अहिले एकदम भाइरल, नेपालको भाइरल मान्छे भनेको एउटा म्याकुरी, अर्को अरुण गुनी हो।
अझ अझ अरे वाह, म्याकुरी अनि अर्को अरुण गुनी रे। ल ल ओके म्यान होइन, सबजना अल्छी लागिसक्यो हेर, 15-16 मिनटको भइसक्यो यो भिडियो होइन। अब यो भिडियो लास्टसम्म जसले हेर्छ लाइक हाम्रो कन्भर्सेसन त खतरा रमाइलो गर्छ, किनकि तिनीहरू मोज हुन्छ होइन।
ओके ल,
अब लास्टसम्म हेर्नेहरूको
सुरुमा हेर्नेले त मेरो इमेजै खराब हुन्छ कि के हो?
अँ यार साँच्ची लास्टसम्म नहेर्नेले त तिमीलाई त नराम्रो सोच्छ।
ओके ठिक छ, नराखे अरे भिडियो।
अँ नराख नराख है, अर्काको भिडियो नराख, प्र्याङ्क गरेर चाहिँ म त झन् अब यो त जताततै सेयर गर्ने हो, जताततै भाइरल बनाउने हो म्यान।
ठिकै छ, के छैन, म ब्लक गरिदिन्छु भिडियो।
ल यार जस्ट किडिङ, लाइक आफ्नो ख्याल राख होइन। And I'm really sorry for pranking है, अलिकति सिरियस पनि भयो हुन चाहिँ बिचतिर तिमीले पनि के के सोच्यो होला मेरो बारेमा, लाइक अचानक यस्तो भन्यो भने त्यसको लागि सरी है त।
ल ब्रो, ल ब्रो, ल ल ल,
यार दोस्त सरी म्यान, ल टेक केयर है त, take care, bye bye
तिमी take care.
bye bye.